किनभने हामीले बजेटै त्यस्तै गरी बनाएको थियौँ, अलिकति नबुझ्ने गरी। म त्यो सबै कुराहरू अस्ति जति पनि प्रश्न उठेको छ, प्रश्न नै लगभग 25-30 पेजको रहेछ, सबै प्रश्नको जवाफ दिने प्रयास दिनेछु। कार्यक्रमहरू जस्तो सडक पुल आदिमा न्यून बजेट विनियोजन गरेको भनेर गुनासो आएको थियो, धेरैजनाको गुनासो यो आएको थियो, एकदम न्यून न्यून बजेटहरू विनियोजन भयो भन्ने आएको थियो। र यसमा अहिलेको बजेट हामीले यो सिङ्गल इयर बजेट हामीले बनाएको थिएनौँ, हामीले 3 इयर्स मल्टी इयर बजेट बनाएको थियौँ। मल्टी इयर बजेट किन बनायौँ भने हामीले अहिले प्रोक्योरमेन्ट प्रोसेस अहिले अन एन एभरेज करिब करिब हामीलाई 6 देखि 7 महिना एउटा टेन्डर खोल्नको लागि अन एन एभरेज त्यो किन लाग्छ भने साइट क्लियरेन्स भएको हुँदैन, डिपिआर भएको हुँदैन, एस्टिमेट भएको हुँदैन, पहिला रेट रिभाइज हुन्छ, सबै कारणले गर्दा त्यो हुन्छ। एउटै नेचरको कार्यक्रमहरूलाई हामीले एकैचोटि टेन्डर खोल्यौँ भने र फरक फरक वर्षमा टेन्डर खोल्यौँ भने फरक के पर्छ भने एकैचोटि टेन्डर खोल्दा हामीले जो 3 वर्षमा लाग्ने 6 देखि 7 भन्दा 18 देखि 21 महिनाको समय खुम्चेर 6 देखि 7 महिनामा मात्रै सीमित गर्न सकिन्छ र हामीले 12 देखि 14 महिना हामीले काम गर्ने टाइम हामीले बाइब्याक हुन्छ। त्यही भएर हामीले एउटा सिमिलर नेचरको कार्यक्रमहरूलाई बल्कमा एउटै कार्यक्रम बनाएर अबको 3 वर्षको कार्यक्रम फोकस गर्दाखेरि धेरै कार्यक्रमहरू भएको कारणले गर्दा हामीले थोरै थोरै बजेट धेरै कार्यक्रम भयो जस्तो देखिएको हो। तर अहिले हाम्रो बजेट 286 अर्ब भए पनि हामीले अहिले टेन्डर चाहिँ करिब करिब 10 खर्ब जति बराबरको टेन्डर यो साल खोल्ने हाम्रो लक्ष्य छ। त्यही भएर थोरै बजेट देखिए पनि धेरै बजेटको हामीले क्रमागत टेन्डर खोल्छौँ। र अर्को कुरा भनेको चाहिँ हामीले एकैचोटि यही साल खोल्दाखेरि के त्यो टाइम पनि कम भयो र अर्को भनेको हामीले यो साल खोल्दाखेरि यो सालको दर रेटमा खोल्छौँ र बहुवर्षमा चाहिँ प्राइस एस्केलेसन दिन्छौँ। अनि अर्को साल खोल्दाखेरि अर्को सालको रेटमा हुँदा त्यो केही फरक चाहिँ केही पनि पर्दैन। त्यही भएर हामीलाई फाइदा हुने भएको कारणले गर्दा हामीले त्यसरी प्लान गरेको छ, त्यही भएर त्यो भएको। र अर्को गुनासो आएको थियो सडक सुरक्षामा ध्यान नदिएको र ग्रामीण क्षेत्रको सडक तथा पुलहरू समेट्न नसकेको भन्ने अर्को गुनासो आएको छ। अहिले सडक सुरक्षाको कुरा गर्दाखेरि हामीले आजसम्मको जति पनि सरकारहरू थियो तिनीहरूभन्दा धेरै गुणा बढी सडक सुरक्षामा हामीले ध्यान दिएको छौँ। अहिले हामीले 3 वर्षको सडक सुरक्षा योजना हामीले बनाएको छौँ र त्यसमा भरपुर बजेट पनि राखेको छौँ। जस्तै हामीले रोड फर्निसिङमा 3 वर्ष कार्ययोजनासहित 4 अर्ब 74 करोड हामीले विनियोजन गरेको छौँ। यो रोड फर्निसिङको लागि मात्रै हो यो। र अर्को हामीले जिल्ला जोड्ने एक लेनको सडक धेरै दुर्घटना हुने सिङ्गल लेनको सडक भएको कारणले गर्दा त्यो सबैलाई कम्तीमा पनि एक्साभेसन गरेर रिटर्निङ स्ट्रक्चरसम्मको काम सबै सिङ्गल लेन जिल्ला सदरमुकामसम्मको सडकलाई गर्ने भनेर फेरि यो सडक चौडाइ भन्ने शीर्षकमा हामीले 11 अर्ब बजेट विनियोजन गरिएको छ र यसले पुगेन भने हामीले बजेट पनि थप्छौँ। तर आगामी 3 वर्षभित्र हामीले सबै नै मूल सडकहरूलाई चाहिँ 2 लेनको चाहिँ बनाएर हामीले सक्नेछौँ। त्यो हिसाबले यो पनि सडक सुरक्षाको दृष्टिकोणले नै हामीले गरे हो। र अर्को भनेको चाहिँ सडक सुरक्षाकै दृष्टिकोणले अहिलेसम्म पहिचान भएका सबै पहिरोहरूलाई चाहिँ हामीले बजेट हालेको छौँ। यो 3 वर्षमा सबै पहिरोको प्रोटेक्सनको, स्लोप प्रोटेक्सन अथवा पहिरो प्रोटेक्सनको काम हामीले सक्ने भनेर 23 अर्ब हामीले बहुवर्षे बजेटमा हामीले चाहिँ विनियोजन गरेको छ। यो मैले 3 वर्षको एकमुष्ट बजेट भन्दैछु। बजेट किताबमा थोरै थोरै भए पनि अर्को साल र अर्को साल गरेर यसरी आउँछ, त्यसरी हामीले प्लानिङ गरेको छ अहिले। र अब उपरान्त जति पनि सडकहरू बन्छ सडक सुरक्षाको दृष्टिकोणले एकदमै असुरक्षित सडक भएको कारणले गर्दा अब उपरान्तको सबै हाइवे सडकहरूमा चाहिँ अन्डरपास, ओभरपास र फ्लाइओभर कम्पलसरी गरिनेछ अब उपरान्त जति पनि टेन्डर खुल्छ। र चालु अहिले जति पनि निर्माणाधीन सडकहरू छ त्यहाँ पनि हामीले भियो गरेर भए पनि रोड सेफ्टी कम्पोनेन्ट जस्तो क्र्यास बेरियरहरू, रोड मार्किङहरू, ट्राफिक सिग्नलहरू इत्यादि अरू पनि अन्डरपास ओभरपासहरू पनि हाम्रो भियोले भ्याएसम्म हामीले अहिले चालु योजनाहरूमा पनि सबैमा त्यो लागू गर्छौँ। र यो पुलको कुरा पनि आयो। पुल भनेको सबैभन्दा बढी दुर्घटना हुने ठाउँ हो, सबैभन्दा बढी क्रस ड्रेन स्ट्रक्चरहरू नभएको कारणले गर्दा खोल्सी र खोलाहरूमा दुर्घटना हुने भएको कारणले गर्दा हामीले अहिले 3000वटा पुल अबको 3 वर्षमा सकाउने भनेर लक्ष्य लिएको छौँ यो स्थानीय पूर्वाधार विभागबाट। त्यसको लागि हामीले 81 अर्ब 22 करोड बजेट छुट्याएको छौँ। अहिले जम्मा 1000वटा पुल देखिन्छ होला बजेट किताबमा आसपासमा, तर त्यो बाँकी 2000वटा भेरिफिकेसन नभएको कारणले गर्दाखेरि हामीले राखेको छैनौँ, तर त्यसको लागि पर्याप्त बजेट हामीले राखेको छौँ। र पुल थोरै बजेट देखिए पनि डिपिआर हुन्छ, टेन्डर खुल्छ, यदि बजेट खर्च भयो भने रकमान्तर हुन्छ र सबै कुराहरूमा चाहिँ हामीले त्यो लक्ष्यसहित हामीले सडक सुरक्षा र पुल हामीले समेटेको छौँ। अर्को छ सडक मर्मतले प्राथमिकता नपाएको भन्ने अर्को गुनासो छ। र यसमा पनि विगत 10 वर्षमा जति बजेट सडक मर्मतमा छुट्याएको थियो त्योभन्दा धेरै हामीले छुट्याएको छौँ। त्यही भएर यसलाई जसमा जस्तो सडक विभागतर्फ हामीले 44 अर्ब भनेको कुनै पनि सडकमा खाल्टाखुल्टी देखिन भएन अब 3 वर्षमा चाहिँ हामीले त्यो हिसाबले र अब उपरान्त यो एकचोटिको मर्मतपछि हामीले यो स्वचालित भनेको यो सेड्युल मर्मतमा हामी जान्छौँ। हाम्रो तेस्रो वर्षको कार्यक्रममा चाहिँ सेड्युल मर्मत भनेर आउँछ र 3 वर्षमा हामीले सडक विभागतर्फ 44 अर्ब, स्थानीय पूर्वाधार डोलीतर्फ 12 अर्ब 19 करोड र सहरी विकास तथा भवन विभागतर्फ पालिकावाइज भनेको सहरी सडकहरू भनेको देशभरि सहरी क्षेत्रमा अथवा नगरपालिका अथवा त्यो सबै सडक गरेर 1 खर्ब 74 करोड गरी टोटल 157 अर्ब रुपियाँ हामीले सडक मर्मत शीर्षकमा मात्रै छुट्याएको छौँ। यसले त लगभग सबै जति हाम्रो अहिले 15,000 किलोमिटर सहरी सडक र अरू हाइवे र डोली स्थानीय पूर्वाधार विभागले गरेको सबै नै बाटो हामीले मर्मत गर्न सक्छौँ, खाल्टाखुल्टी रहित गराउन सक्छौँ र त्यही हिसाबले नै हामीले बजेट छुट्याएको छौँ। अर्को गुनासो आएको थियो प्रदेश केन्द्र, जिल्ला, स्थानीय तहको केन्द्र र वडाको केन्द्र जोड्ने सडकमा बजेट आउनुपर्ने आएन भन्ने छ। अनि अर्को भौतिक पूर्वाधार आवश्यक रहेका दुर्गम क्षेत्रमा पूर्वाधार क्षेत्रमा बजेट अभाव रहेको भन्ने विषय पनि छ। र अहिले हाम्रो बजेट किताबमा जति पनि पालिका केन्द्र जोड्न बाँकी सडकहरू छ, पालिका केन्द्र जोडिन बाँकी, ट्र्याक खोल्न बाँकी 7वटा पालिका छ र पिच हुन बाँकी अरू थुप्रै पालिकाहरू छन्। त्यसको करिब करिब 2600 2800 किलोमिटर सडक पिच गर्नको लागि 3 वर्षमा सकाउनको लागि हामीले 63 अर्ब रकम विनियोजन गरेको छ। त्यो पनि 3 वर्ष कार्ययोजना हो। हामीले सबै नै 3 वर्ष रणनीतिक कार्ययोजनाकै हिसाबले गरेको छौँ र 3 वर्षमा हामीले सबै नै पालिका केन्द्र जोड्ने डबल लेनको पिच सडक हामीले पुर्याउने लक्ष्य राखेको छौँ। त्यसको लागि पर्याप्त बजेट पनि विनियोजन गरेको छ र यतिले पुगेन भने हामीले थप्छौँ पनि। र अर्को अब हामीले यति मात्रै नभएर अब दुर्गममा अलिकति कम बजेट भयो भन्ने गुनासो पनि थियो, तर हामीले सबै वडा केन्द्रमा सडक पहुँच, सडक मार्ग पुग्ने गरी हामीले एउटा कार्ययोजना बनाएको छौँ र त्यो बजेट शीर्षक वडा केन्द्र जोड्ने भनेर छ। हाम्रो 3 3 3 गरेर 9 वर्षको योजना छ। त्यसमा चाहिँ ट्र्याकै नपुगेको ठाउँमा अबको कम्तीमा 3 वर्षमा ट्र्याक पुर्याउने र अहिले ग्रेभल भएको ठाउँमा र क्रस ड्रेन स्ट्रक्चर रेडी भइसकेको ठाउँमा चाहिँ हामीले पिच गर्ने, अनि त्यसरी हामीले चाहिँ अब अर्दन छ भने चाहिँ ग्रेभलमा लिएर जाने र क्रस ड्रेन स्ट्रक्चर गरेर 3टा क्याटेगोरीमा 3 स्टेपमा 9 वर्षमा सम्पन्न हुने गरी वडा केन्द्रको कार्यक्रम पनि गरेको छौँ। यो चाहिँ एकदम स्थानीय तहसँग सहकार्य गर्ने र मापदण्ड अनुरूप गर्ने भएको कारणले गर्दा यो बजेटको नामहरू बजेट शीर्षकमा छैन, त्यही भएर पनि सबैलाई कन्फ्युजन भयो र सायद यो सबै पालिका केन्द्र जोड्ने चाहिँ छ, यो चाहिँ छैन, किनभने यसमा धेरै नै एक्टिभिटीहरू हुन्छ। त्यही भएर हामीले मापदण्ड बनाएको छौँ। सम्बन्धित वडा कार्यालयको केन्द्रसम्म पुग्नको लागि सबैभन्दा बढी जनसङ्ख्याले प्रयोग गर्ने बाटो हुनुपर्ने भनेर लेखेको छ। त्यही मापदण्ड अनुरूप नै हामीले बाटो चुज गर्छौँ, कार्ययोजना बनाउँछौँ, कार्यक्रम बनाउँछौँ र कार्यान्वयनमा जान्छौँ। र यसको लागि चाहिँ अहिले अबको 3 वर्षमा 28 अर्ब 50 करोड हामीले बजेट छुट्याएको छौँ। यो पनि पुगेन भने थप्न मिल्छ। त्यही भएर दुर्गममा यो माथिको हामीले यो सहरी हामीले एउटा शीर्षक छ सहरी विकासबाट हामीले 1 खर्ब 74 करोडले चाहिँ सुगम एरियालाई एड्रेस गर्छ भने यसले चाहिँ यो शीर्षकले दुर्गम एरियालाई एड्रेस गर्छ। हामीले जनसङ्ख्या यो पनि जनसङ्ख्या, यो सडकको घनत्व सबैलाई आधार मानेर हामीले यो बजेट तयार गरे हो। कसैकोमा धेरै कसैकोमा थोरै केही पनि छैन। जति किलोमिटर बाटो छ कति अनुपातमा त्यहाँको क्षति भएको छ त्यति अनुपातमै सबैमा युनिफर्मली नै बजेट गएको छ, विभेद कहीँ पनि गरेको छैन। र अर्को सहरी क्षेत्रलाई समेट्नको लागि सघन सहरी भन्ने कार्यक्रम छ। यसलाई पनि अलिकति फरक तरिकाले हामीले प्लान गरेको छौँ। यो पनि 3 वर्ष कार्ययोजना सहितको प्लानिङ गरेको छौँ। यसमा पनि कम्तीमा पनि एउटा जिल्लामा कम्तीमा 2टा बजार हरेक जिल्लामा छ र बढीमा 10वटा बजार छ। अलि धेरै जनसङ्ख्या भएको क्षेत्रमा अलि धेरै छ र कम जनसङ्ख्या भएको जिल्लाहरूमा कम छ बजेट। यसलाई पनि सबै जो बजारहरू छ अहिले पहाडतिर पनि अलि बजार अब त्यसलाई व्यवस्थित गर्ने भनेको त्यहाँ फुटपाथहरूको काम भयो, ढलहरू व्यवस्थापन, फोहोर व्यवस्थापन, अनि यो सडक बत्ती आदि इत्यादि सहरी पूर्वाधार र सहरी व्यवस्थापनको लागि बनाउनु पर्ने पूर्वाधारहरूको लागि भनेर 88 अर्ब 33 करोड बजेट हामीले प्लानिङ गरेको छौँ 3 वर्षको लागि। यसले अलमोस्ट सबै नै हामीले अहिले चाहिँ 300वटा बजार समेटेको छौँ यो काठमाडौँ भ्याली बाहेकको। र यो थोरै रकम बजेट किताबमा देखेको भए पनि अहिले प्लानिङ गरेर कार्यान्वयनमा जाँदासम्म थोरै खर्च हुन्छ भन्ने यो फोरकास्ट हो र यदि खर्च भएमा हामीले रकमान्तर गर्न पाइहाल्छ। त्यही भएर 3 वर्षको लागि 88 अर्ब 33 करोड छ र यसलाई पुग्ने नै बजेट, सबै कुराहरूलाई पुग्ने नै बजेट छुट्याएको छ। अर्को अब यसैलाई चाहिँ अलिकति गाउँलाई अलिक व्यवस्थित गर्नको लागि बस्ती विकास कार्यक्रम भनेर 57 अर्ब 71 करोड भनेर राखेको छ। फेरि अर्को कार्यक्रम छ, यसले पनि गाउँलाई व्यवस्थित गर्छ, माथिकोले सहरलाई व्यवस्थित गर्छ। अर्को संसदलाई 3वटा सडक 3वटा पुल माग गरिएको थियो तर बजेटमा समावेश नगरिएको भन्ने अर्को गुनासो आएको थियो। यो धेरैको गुनासो पनि आएको थियो। अहिले मैले भनेको कुराहरू चाहिँ मल्टिपल मान्यज्यूहरूले नै गर्नुभयो हो गुनासो। यसमा पनि जस्तो वैकल्पिक सहायक राजमार्ग भनेर 44 अर्ब 40 करोड रकम हामीले विनियोजन गरेको छ र बजेट किताबमा वैकल्पिक सहायक राजमार्गको शीर्षकमा हामीले हजुरहरूसँगबाट प्राप्त गरेको सूचीबाटै हामीले त्यसलाई बजेट विनियोजन गरेको छ। केही केही ठाउँमा चाहिँ हाम्रो कार्यविधिभन्दा बाहिरको ठाउँमा चाहिँ हामीले कार्यविधि अनुसारको त्यसलाई मोडिफाई गरिदिएको छौँ। र अर्को निर्वाचन क्षेत्र रणनीतिक सडक भनेर अर्को सडकको पनि शीर्षकमा आएको थियो, त्यसमा 81 अर्ब रकम हामीले प्लानिङ गरेको थियौँ। र त्यो शीर्षकमा चाहिँ के भइदियो भने मान्यज्यूहरूले पठाएको लिस्ट र हाम्रो मापदण्ड उद्देश्य मिलेन। हामीले चाहिँ त्यो निर्वाचन क्षेत्रको लाइफलाइन सडक हामीले माग्न खोजेको त सबै केसमा चाहिँ त्यो नभइसकेको कारणले गर्दा यसलाई हामीले क्याबिनेटबाट मापदण्डसहित र कार्यक्रमसहित पास हुने गरी हामीले त्यसलाई क्याबिनेटबाट गर्छौँ। र जुन ठाउँमा चाहिँ यो समस्या देखिएको छ उहाँहरूको त सम्बन्धित क्षेत्रको मान्यज्यूसँग हामीले कन्सर्न गरेर यसलाई टुङ्गाउँछौँ। र अर्को पुलमा पनि अब केही 1000 चान्चुन हाराहारीको पुलहरू आइसक्यो, बाँकी 2000मा चाहिँ हामीले 3 महिना 30वटा पुल पनि पुग्छ, त्यो निर्धक्क हुनुहोला। माथिको यो वडा केन्द्र पालिका केन्द्रमा जोड्ने अर्धन अहिले ट्र्याक खोलि नसकेको सडकहरूमा पनि यही शीर्षकबाटै हामीले चाहिँ त्यही पुलहरूको लागि चाहिँ 2000वटा पुल अझै हामीले बाँकी राखेको त्यही कारणले गर्दा हो। त्यो पनि पुल पनि बन्छ, त्यसमा पनि चिन्ता नलिनु होला। यी बाहेक पनि अरू रणनीतिक सडकहरू पनि हामीले समावेश गरिएको छ। जस्तो कृषि सडक, हामीले कृषि मन्त्रालयसँग कृषि सबैभन्दा प्लानिङ गरेर उहाँहरूले कृषि वन क्षेत्रहरूमा सडकको आवश्यकता, कृषि सडकको आवश्यकता महसुस गर्नु भएको खण्डमा उहाँहरूको मन्त्रालयसँग कार्यविधि हामीले मापदण्ड बनाएको छ। मापदण्डको अनुसार हामीले 11 अर्ब हामीले रकम विनियोजन गरेको छ, करिब 11 अर्ब 3 वर्षको लागि। यो पनि कृषि रणनीतिक सडकहरू हो यिनीहरू। अनि स्थानीय पर्यटकीय सडक भनेको स्थानीय भनेको लोकल पर्यटकीय स्थलहरू हुन्छ, अब त्यो ठाउँमा चाहिँ सडक एसेस पुगोस् भनेर यसमा हामीले 10 अर्ब 50 करोड छ। यो पनि हामीले पर्यटन मन्त्रालयसँग सहकार्यमा मापदण्ड र कार्ययोजना सहित हामीले यसलाई कार्यान्वयन गर्छौँ। यो पनि बजेट किताबमा कार्यक्रमको नाम नभए पनि यो बजेट चाहिँ छ। यसमा पनि थप पर्यटकीय सहरहरूलाई केन्द्रित गरेर यो गरे हो। यो चाहिँ पर्यटकीय मन्त्रालयसँग हामीले सहकार्य गरेर गर्छौँ। अर्को छ औद्योगिक सडक भनेर छ, फेरि अर्को शीर्षक छ। यसमा पनि मापदण्ड बमोजिम छ। अहिले हामीले 4.5 अर्ब भनेको 4.5 अर्ब बजेट राखेको छ नेक्स्ट 3 इयर्सको लागि। यसको उद्देश्य भनेको यदि उद्योग कसैले खोल्नुहुन्छ भने अब उद्योग खोल्दाखेरि जस्तो औद्योगिक सडकमा त ठुल्ठुलो हेभी लोडहरू पनि जान सक्छ, अथवा कसैले स्टार होटल खोल्दै हुनुहुन्छ, कसैले रिसोर्ट खोल्दै हुनुहुन्छ, कतै खोल्दै हुनुहुन्छ भने उहाँहरू ट्याक्स तिर्नुहुन्छ, धेरै ट्याक्स तिर्नुहुन्छ। उहाँहरूलाई मध्यनजर गरेर र त्यहाँको त्यो उद्योगले गर्दाखेरि त्यहाँको जनसङ्ख्यालाई पर्ने त्यसको प्रभावलाई न्यूनीकरण गर्नको लागि पनि र उहाँहरूलाई प्रवर्धन पनि गर्नको लागि हामीले औद्योगिक सडक भनेर जति पनि उद्योगहरूमा सडक पुगेको छैन र सबै नै उद्योगमा सडक पुर्याउने भनेर हामीले यो बजेट शीर्षक र यो बजेट हामीले कार्यक्रममा समावेश गरेको हो। अर्को छ काठमाडौँ उपत्यका लक्षित कार्यक्रम छ। यो चाहिँ धुलोरहित काठमाडौँ उपत्यका भन्ने छ। हामीले चाहिँ क्लिनिङ सेन्टर भन्यौँ, के भन्यौँ, के भन्यौँ, सबै कुराहरू यो अनावश्यक उपायहरू हामीले सोच्यौँ होइन। अब काठमाडौँमा धुलो उड्ने भनेको कच्ची बाटोबाट उड्ने हो, सिधा सिधा भन्दा यो खाल्डाखुल्टीबाटै उड्ने हो। यो सबै 3 वर्षमा यो सबै नै एउटा पनि सडक कच्ची बाँकी नराखिकन हामीले सबै नै काठमाडौँ उपत्यकाको सडक पिच गर्ने भनेर यो राजधानी सहर भएको कारणले गर्दा यसलाई 19 अर्ब 48 करोड हामीले विनियोजन गरेको छौँ। यो चाहिँ पालिका वाइजको बजेट हो। पालिका वाइज हामीले फरक फरक पालिकासँग, स्थानीय तहहरूसँग नै हामीले कोअर्डिनेसनमा यो टेन्डरहरू खोल्नुपर्छ र यो पनि 3 वर्षमा हामीले सक्ने योजना गरेको छौँ। अर्को केबी 2040 भन्ने छ यहाँको ट्राफिक म्यानेजमेन्टको लागि। अब यो त अब अध्ययनको चरणमा हुन्छ, यो साल हामीले कार्ययोजना बनाएर सक्छौँ र अर्को साल मात्रै सायद टेन्डरमा जान्छ होला। यसको उद्देश्य भनेको त हाम्रो यहाँको ट्राफिक कन्जक्सनहरू हटाउने, यो फ्लाइओभर, अन्डरपास, ओभरपासहरू नै हो। अनि त्यसपछि यो यहाँको यातायात व्यवस्थापनको लागि नै यो छुट्याएको बजेट हो। यो पनि रणनीतिक सडक हो। अनि अर्को देशको आर्थिक अवस्था उकास्नको लागि एउटा रणनीतिक पर्यटकीय र व्यापारिक राजमार्ग भनेर भनेको छ। यो चाहिँ विशेष गरी पर्यटकीय राजमार्गको रूपमा हामीले डेभलप गर्न खोजेको 8वटा सडकहरू छ, जसमा 3000 किलोमिटर र 600 अर्ब लगानीको हामीले प्रशिक्षण गरेको छौँ र यो साल चाहिँ हामीले डिपिआर कम्प्लिट गरेर अर्को सालसम्म हामीले टेन्डरमा गइसक्ने भनेर हामीले पर्यटकीय सडक भनेको हामीले अहिलेसम्म विकासमा इस्ट वेस्ट राजमार्ग बनायौँ, तर सबैभन्दा देशलाई यदि पर्यटकीय हाम्रो बुझाइमा चाहिँ देशलाई चाहिँ पर्यटकीय स्थलको रूपमा अथवा पर्यटन भित्राउनको लागि सबैभन्दा धेरै पर्यटक इन्डियाबाटै आउने सम्भावना बढी हुन्छ र अहिले उदाहरण पनि छ, पोखरामा एकदम ओभर क्राउड छ, उता गर्मी छ, यतातिर आउनुहुन्छ धेरै मान्छेहरू आउनुहुन्छ, तर सहज सडकको पहुँच छैन। हामीले त्यो जनसङ्ख्यालाई मध्यनजर गरेर पर्यटकीय सडकहरू हामीले राजमार्गहरू परिकल्पना गरेको छौँ, जसमा रानी विराटनगर किमाथाङ्का, वीरगञ्ज रसुवागढी, भैरवा कोराला, कोइलाबास डोल्पा, जमुना सिमीकोट, गौरी फन्टा बडीमालिका, पूर्व पश्चिम यो चाहिँ 6वटा उत्तर दक्षिण र पूर्व पश्चिम पर्यटकीय राजमार्गमा चाहिँ अपिनप्पा र पाथिभारा, यो सबै यो चाहिँ एक्सप्रेस वेको रूपमा हामीले बनाउने प्लान गरेको छौँ र यो सबै बिचको पर्यटकीय सहरहरूलाई टच गर्दै गर्दै हामी माथि सबै पर्यटकीय सहरहरूलाई नै टच गर्ने छ। यो चाहिँ एक्सप्रेस वेको मोडलमा हुनेछ। र अर्को भनेको यही साल बुटोल पोखरा एक्सप्रेस वे 2 घन्टामा पोखरा पुग्ने गरी यही साल नै टेन्डर खोल्ने लक्ष्य छ। र अर्को काठमाडौँ पोखरा एक्सप्रेस वे भनेर फेरि 2 घन्टामै पोखरा पुग्ने गरी अर्को एउटा योजना यो साल हामीले अध्ययन हामीले इनहाउसै गर्छौँ मन्त्रालयमै, र त्यसको लागि पनि हामीले कार्ययोजना अगाडि बढाएको छौँ। हामीले रणनीतिक तरिकाले नै हामीले बजेटहरू बनाएको छौँ। यो रणनीतिक तरिकाले भएन भनेर पनि गुनासो आएको थियो र यो सम्बन्धी धेरै गुनासोहरू पनि आएको थियो। र अर्को खानेपानी पनि अब पूर्वाधार विकास मन्त्रालय अन्तर्गतै पर्ने भएको कारणले गर्दा हामीले 3 वर्षमा कम्तीमा 65% जनसङ्ख्यालाई शुद्ध खानेपानी पुर्याइनेछ भनेर हामीले घोषणा गरेको छौँ र त्यही हिसाबले अहिले टेन्डर पनि धेरै अहिले खुलिसक्यो यही हप्ता नै। र हामीले यो साल 10 अर्ब हामीले यसमा बजेट थप गरेको थियौँ यो लक्ष्यलाई मिट गर्नको लागि, जसमा यो तराईमा ओभरहेड ट्याङ्क बनेर पाइप नबिछाएको नीतिगत कुराहरू त्यसलाई पनि समाधान गरेर त्यो पनि यसै वर्ष सम्पन्न गरिनेछ। र अझै मान्यज्यूहरूको माग सम्बोधन भएको नहुन सक्छ भनेर हामीले 15वटा शाखा कार्यालयमा 10 करोडको दरले, कम्तीमा 10 करोडको दरले हामीले पैसा पनि पठाइदिएको छौँ र त्यो शाखा कार्यालयहरूमा सम्पर्क गरेर हजुरहरूले अत्यावश्यक ठाउँमा बजेट हजुरहरूले त्यहाँबाट कार्यक्रमबाट कार्यान्वयन गर्न सक्नुहुन्छ। यसको लागि पनि हामी एकदमै ध्यान दिएको छौँ। र अर्को 5 वर्षमा 90% भन्दा बढी जनसङ्ख्यालाई शुद्ध खानेपानी पुर्याइनेछ भन्ने छ। हामीले बजेटमा चाहिँ प्राथमिकता दिएर हामीले यसलाई सम्पन्न गर्नेछौँ। र अर्को खेल पूर्वाधारको विषयमा नि केही प्रश्नहरू उठेको थियो। अहिले खेल पूर्वाधारमा गभर्मेन्टले एकदम बढी फोकस गरेको छ। हामीले अब होम अवे, हाम्रो देशमा पनि होम अवे फुटबल, क्रिकेट र अरू अन्य स्पोर्ट्सहरूमा पनि त्यो मोडालिटीबाट जाओस् भनेर केही नीतिगत सुधार र केही पूर्वाधार विकासका योजनाहरू अगाडि बढाएका छौँ, जसमा हाम्रो मन्त्रालयबाट 10वटा फुटबल रङ्गशाला कम्तीमा 8000 क्यापेसिटी फ्लड लाइटसहित 3 वर्षमा सकाउनको लागि 5 अर्ब बजेट विनियोजन गरेको छ। अर्को 8वटा क्रिकेट रङ्गशाला 8000 क्यापेसिटीको 3 वर्षमा रङ्गशाला सम्पन्न गर्ने र 5 वर्षमा फ्लड लाइटसहित गर्ने भनेर 4 अर्ब गरेको छ। र 7वटा इन्डोर स्टेडियम कम्तीमा 2000 क्यापेसिटीको 3 वर्षमा सकाउने लक्ष्यसहित 3 अर्ब 50 करोड हामीले यसको लागि 3 वर्ष कार्ययोजना बनाएर गरेको छ। यो पनि इन्डोर भनेको बास्केटबल, भलिबल लगायतका इन्डोर स्पोर्ट्सहरू सबैको नै होम अवे एकदम धेरै टुर्नामेन्टहरू होस् भन्ने छ, हाम्रो लिगहरू होस् भन्ने छ। त्यही लक्ष्यलाई मिट गर्नको लागि हामीले यो सबै गर्दैछौँ। र अर्को छ हाम्रो खरिद ऐनहरूको विषयमा पनि केही प्रश्नहरू उठेको थियो। खरिद ऐन अहिलेको निर्माण उद्योगको विषयमा नि प्रश्नहरू उठेको थियो। अहिले हाम्रो निर्माण इन्डस्ट्री अति सङ्कटग्रस्त छ। एक्चुअलीमा भन्दाखेरि कति हाम्रो नेपालीहरू विदेश गइरहेको छन् र हाम्रो निर्माण व्यवसायीहरू विदेशीमा डिपेन्डेन्ट छन्। अहिले लेबरहरू छैन देशमा, एकदमै न्यून भइसक्यो। कारण के भने यो खरिद ऐन अथवा खरिद प्रोसेस हामीले यस्तो यस्तो नियम थिति बसाल्यौँ कि यसमा चरम भ्रष्टाचार भयो, चरम भ्रष्टाचार। अगाडिको सरकारहरूले ख्याल किन गरेन भनेर चाहिँ म छक्क पर्छु। तर त्यो चरम भ्रष्टाचारको कारणले गर्दाखेरि आजको यो अवस्थामा पुगिसक्यो। देशमा एउटा पनि अनसेड्युल प्रोजेक्ट नहुने अवस्था आइसक्यो, एकदम मिनिमम, एकदम मिनिमम। यति धेरै प्रोजेक्टहरू रुङ्न छ, यति धेरै पुलहरू रुङ्न छ, त्यसमा एकदमै यत्रो वर्षदेखि 15-15 वर्षदेखि बनेको छैन कार्यक्रमहरू, आयोजनाहरू कम्प्लिट भइरहेको छैन भने त गभर्मेन्टले पनि त पहिलाको सरकारहरूले इन्टरभेन्सनहरू लिएको देखिएन, एउटा अचम्मको कुरा। तर हामीले अहिले चाहिँ लिएको छौँ। अहिलेको खरिद ऐनले जस्तै अहिलेको मेजर समस्या भनेको मेटेरियल भनेको हामीले चाहिँ अहिले पनि त्यो समस्या छ। हाम्रै क्षेत्रमा पनि हाम्रै साथीहरूले पनि त्यहाँबाट खोलाबाट ढुङ्गा गिटी मेटेरियल निकाल्यो भनेर गुनासो गर्नुहुन्छ, रोकिदिनुहुन्छ गएर। तर मेटेरियल भनेको के हो भने त्यो बर्खामा चाहिँ मेटेरियल आउँछ। हिजो मानव सभ्यता नभएको बेलामा के हुन्थ्यो, बर्खामा मेटेरियल आउँथ्यो, नदीमा थुप्रिन्थ्यो, त्यो थुप्रेपछि खोलाले रुट चेन्ज गर्थ्यो, फेरि त्यो ठाउँमा थुप्रिन्थ्यो, फेरि अर्को रुट चेन्ज गर्थ्यो, जति पनि स्पेस थियो। यो मेटेरियल भनेको चाहिँ हामीले अब मानव बस्ती बसिसक्यो, कृषि गर्छ मान्छेले, मेटेरियल झिकेनौँ भने पुरै तराई एरिया सबै डुबान पर्छ। र आजको समस्या त्यो छ। आजको समस्या के छ भने हामीले चाहिँ कुनै खोलालाई चाहिँ बढी उत्खनन गऱ्यौँ, कुनै खोलामा छुँदै छैनौँ, र त्यो छुँदै नछोएको खोलाहरूले चाहिँ आज किसानहरूको खेत सकाएको छ, डुबाएको छ। त्यही भएर हामीले एकदमै यसमा मेटेरियल एकदमै जरुरी चिज हो, एकदमै अति आवश्यक चिज हो। यसले धेरै क्षति गरिरहेको छ। हामीले आइइई गर्छौँ। आइइई किन गर्छौँ भने मेटेरियल भनेको कति मेटेरियल यो साल डिपोजिट भयो त्यसको एउटा बेस लेभल गभर्मेन्टले तोकिदिएको हुन्छ र कति आयो त भनेर नयाँ कति सर्वे गरेर निस्किन्छ। अब त्यसले निकालेको भन्दा धेरै क्वान्टिटी निकाल्नु पनि एकदमै ठुलो दुर्भाग्य हुन्छ, त्यो पनि गर्न हुँदैन र ननिकाल्नु पनि हुँदैन। त्यही भएर हामीले त्यसको लागि स्पष्ट कार्ययोजना गरेर मेटेरियलको समस्या त्यो स्थानीय तहहरूको लागि एकदमै ठुलो राजस्वको स्रोत पनि हो, त्यसको लागि मेटेरियलको समस्या पनि समाधान गर्नुपर्छ र यो किसानहरूको डुबानको समस्या पनि समाधान गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नु जरुरी छ। अर्को वन, एउटा अचम्मको कुरा अर्को पनि छ। हामीले यो वनले चाहिँ कुनै पनि पूर्वाधारहरूमा इआइए हुन्छ टेन्डर खोल्नभन्दा अगाडि। इआइए गरेपछि पनि वनको प्रक्रिया पुरा गर्न 4 वर्ष लाग्छ, तर त्यो डिपिआरमा भन्दा केही पनि फरक हुँदैन 4 वर्षपछि। र 4 वर्ष हामीले के को लागि वेस्ट गऱ्यौँ? पूर्वाधार भनेको यति सेन्सिटिभ चिज हो कि हामीले 100 रुपियाँ मार्केटमा पठाउँछौँ भने त्यो पैसा रोटेट हुँदै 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 आएर 950 रुपियाँको काम गरेर फेरि ब्याङ्कमा आएर फर्किन्छ, फेरि ब्याङ्कमा आएर बस्ने पैसा हो नि त त्यो त। इन्डस्ट्री जति पैसा फ्लो भयो, जति सरकारले मार्केटमा पैसा फ्लो गर्यो त्यति इकोनोमिक ग्रोथ हुने हो, त्यति इकोनोमिक एक्टिभिटी बढ्ने हो। यो हाम्रो निर्माण इन्डस्ट्री धराशायी भएको कारणले गर्दा, यही कारणले गर्दा, जस्तो इन्सुरेन्सको कारणले गर्दा इन्सुरेन्स बाढी आयो, पूर्वाधार क्षति गर्यो, इन्सुरेन्सले पैसा नदिने, मुद्दा मामिला जाने, धेरै वर्षसम्म त्यो पैसा अल्झिने, यो पनि पोलिसी सुधार गर्नुपर्ने छ इन्सुरेन्सको पनि। अरू भनेको चाहिँ पोलको पनि, अब अस्ति त त्यहाँ विवादमै आएको थिएँ म आफै पनि, अब पोलको त्यो भनेको हामीलाई कुनै पनि कन्ट्र्याक्ट रद्द गर्न मन छैन। कन्ट्र्याक्ट रद्द गर्नु भनेको यति ठुलो यति ठुलो धक्का हुन्छ कुनै पनि निर्माण व्यवसायलाई, त्यो निर्माण व्यवसाय धराशायी स्थितिमा पुग्छ। हामीले उहाँहरूसँग सकेसम्म लास्ट पोसिबिलिटी 1% छ भने पनि हामीले पुस चाहिँ गर्नुपर्छ, एकदमै पुस गर्नुपर्छ। अब त्यो पछि पनि उहाँहरू चाहिँ मन्त्रालय आएर 6 महिनामा हामीले सबै नै काम सकाउँछौँ भनेर कमिटमेन्ट गरेर, सम्झौताले गरेर लिखित उहाँहरूले कमिटमेन्ट गरेर त जानुभयो। तर यो समस्या देशै नै भरि छ। हामीले कसैलाई निर्माण व्यवसायीलाई हामीले हतोत्साहित गर्न नै खोजे होइन, हामीलाई बस उहाँहरूको अब त्यो त अब 4 वर्ष अगाडिको ठेक्का कुनै पनि उदाहरण दिएँ मैले, कुनै पनि 4-5 वर्षदेखि पेन्डिङ छ। अब अफिसको पनि यो वनको यो धेरै समस्याहरू छ, निर्माण व्यवसायतिर पनि समस्या छ। उहाँहरूले पनि प्रोजेक्ट जसरी पनि गर्नको लागि चाहिँ लो बिड गर्नुहुन्छ। लो बिड गरिदिएपछि के हुन्छ, काम गर्न नसक्ने हुन्छ, त्यही भएर रुक्न रुक्न हुँदै जाने हो। र कुनै पनि नेताले कुनै पनि व्यवसायी अथवा कुनै पनि नागरिकलाई यति ठुलो क्षति पुगोस् भनेर कसैले पनि चिताएको हुँदैन, चाहँदैन पनि, र हामीले पनि चाहँदैनौँ। तर उहाँहरूले काम गरिदिनु भएन भने हामीले टेन्डर रद्द गर्नुपर्ने नै हुन्छ। त्यही भएर काम गरिदिनु होला भन्न म चाहन्छु। र यो सबै समस्याहरू जस्तो अरू छ, कन्सल्टेन्टको समस्या छ, कन्सल्टेन्टहरू अपरिपक्व भइदिने, अनि ड्रोइङहरू हुन्छ, सब ड्रोइङहरू हुन्छ, अब स्वीकृत गर्नुपर्ने हुन्छ काम गर्दा गर्दै, त्यसलाई चाहिँ वर्षौँ लगाइदिने। अझै विशेष गरी ब्रिज भनेको एकदम कम्प्लेक्स डिजाइनहरू हुन्छ ब्रिजको, अब त्यो नलेज नभएको हामीसँग भनेको सरकारी कर्मचारीसँग त्यति धेरै एक्सपर्टिज हुँदैन, त्यही भएर हामीले सुपरभिजन कन्सल्टेन्ट हायर गरेको हुन्छ। उहाँहरूको पनि क्षमता कम भयो भने त्यो प्रोजेक्टले सफर गर्छ, कन्ट्र्याक्टर डुब्छ। यसलाई पनि हामीले पोलिसी इन्टरभेन्सन गरेर सुधार्नुपर्छ। र कन्सल्टेन्टहरूलाई पनि मैले सुध्रिन एकदमै उहाँ तपाईँहरू सुध्रिनुहोस्, हजुरहरूले एकदम योग्य योग्य एक्सपर्टहरू ल्याउनुहोस्, त्यही हिसाबको हजुरहरूले बिड गर्नुभएको छ। त्यसले गर्दा एकदमै ह्याम्पर परिरहेको छ सबै प्रोजेक्टहरूमा सबैलाई नै। अब इन्डस्ट्रीलाई रिभाइभ गर्नको लागि हामीले खरिद ऐन हामीले तय गरेको छौँ। यो खरिद ऐन हामीले यो सबै सारा समस्याहरू, अहिलेको मूल्य वृद्धिको समस्या सहित पनि सबै समस्याहरू अहिलेको खरिद ऐनले सम्बोधन गर्छ। यदि हामीले साँच्चीकै देशलाई अगाडि बढाउने हो भने त्यो खरिद ऐनलाई एकदम फास्ट ट्र्याकमा हामीले पास गरेर यो सबै समस्याहरू समाधान गरेर निर्बाध रूपमा एकदम व्यवसायीहरू पनि काम गर्ने वातावरण बनाइदिनुपर्छ र हाम्रो नागरिकहरूलाई पनि राहत दिनुपर्छ। हामीले निर्माण टाइममै एकदम टाइमभन्दा अगाडि नै सम्पन्न गरेर। अरू अब केही अब लगभग अब मेरोमा उठेको यिनीहरू नै प्रश्नमा धेरैजनाले एउटै रिपिटेड प्रश्न उठ्नु गर्नुभएको थियो। अझै एउटा प्रश्न मैले छुटाएँ, यो थोरै ठुलो ठुलो योजनाहरूलाई पनि थोरै थोरै बजेट पारियो भन्ने एउटा त्यो गुनासो छ, धेरैको गुनासो छ। त्यो चाहिँ राजमार्ग भनेछ, कर्णाली 1 अर्ब हालेको छ भनेर गुनासो गर्नुभएको छ। त्यस्तो होइन, टेन्डर जान्छ, काम मोबिलाइजेसन हुन्छ, काम गर्नुहुन्छ उहाँहरूले। 1 अर्ब बजेटमा छ भन्दैमा 1 अर्बको मात्रै टेन्डर खुल्ने होइन, बहुवर्षे टेन्डर हुन्छ। जति पैसा लाग्छ त्यो योजनालाई त्यति पैसाकै टेन्डर खोल्ने हो र त्यति पैसा त्यो बजेट किताबमा नदेखिएर हजुरहरूले त्यो प्रश्न गर्नुभएको सबैको केसमा धेरैजसो हाइवेहरू बहुवर्षे नै हुन्छ, हाइवेहरूमा कमै पैसा देखिए पनि त्यो निर्माण सम्पन्न हुने जति पैसा चाहिन्छ त्यति पैसा छ, त्यसमा निर्धक्क हुनुहोला। त्यो सिङ्गल इयरको बजेट भएको कारणले गर्दा त्यति मात्रै देखिएको। यो बाहेक पनि थप केही गुनासो छ भने र केही कन्फ्युजन छ भने अथवा केही इमर्जेन्सी प्रोजेक्टहरू छ भने मन्त्रालय आउनुहोला। हामीले विभिन्न मापदण्डभित्र पर्ने योजनाहरू हामीले थप्न पनि सकिन्छ। हाम्रो अबन्डामा बजेटहरू पनि हुन्छ, अर्थ मन्त्रालयमा, उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, सबै कुरा एड्रेस हुन्छ। यति भन्दै मैले मेरो सम्पूर्ण गुनासाहरूको जवाब सकाउँछु। धन्यवाद।